अपाङ्गता भएका व्यक्ति तथा यससँग सरोकार राख्ने सङ्घ संस्थाले अपाङ्गतामैत्री बैंकिङ सेवाको माग गरेका छन्। काठमाडौँमा मंगलबार आयोजित अपाङ्गता भएका व्यक्तिहरूका लागि पहुँचयुक्त बैंकिङ सेवाको आवश्यकता विषयक गोष्ठीमा सहभागीहरूले नियामक निकाय नेपाल राष्ट्र ब्याङ्कसँग नेपालका धेरै ब्याङ्क तथा अन्य वित्तीय सङ्घ संस्थाले अपाङ्गता भएका नागरिकका लागि पहुँचयुक्त बैंकिङ सेवा दिन नसकेको गुनासो गरेका हुन्। उनीहरूले ब्याङ्कमा खाता खोल्दा साँची राख्दा पनि गोपनीयताको समस्या आउने गरेको, ब्याङ्कको खाता नम्बर, एटिएम कार्डमा समस्या, अपाङ्गता भएका व्यक्तिहरू ब्याङ्क तथा अन्य वित्तीय संस्थामा पुग्दा सहज पार्किङ व्यवस्था नहुनु लगायतका समस्या हुने गरेको बताएका थिए। उनीहरूले अपाङ्गता मैत्री पार्किङ स्थलको सुविधा, सवारी साधन खरिद गर्दा अपाङ्गता भएका व्यक्तिहरूका लागि सहुलियतपूर्ण कर्जाको व्यवस्था गर्न नेपाल राष्ट्र ब्याङ्कसँग माग गरे। कार्यक्रममा राष्ट्रिय बहिरा महासंघ नेपालका अध्यक्ष केपी अधिकारीले पहुँचयुक्त बैंकिङ सेवा, कानूनी प्रावधान, अवरोध तथा चुनौती र अबको बाटो विषय कार्यपत्र प्रस्तुत गर्दै विभेदकारी कानूनहरू र नीतिहरू, कानून र नीतिहरूको गलत व्याख्या, पहुँचयुक्त नभएका भौतिक पूर्वाधार, सीमित डिजिटल पहुँच र पहुँचयुक्त सूचनाको अभाव मुख्य चुनौतीका रूपमा रहेको बताए। उनले विभेदकारी कानूनहरूको संशोधन, अपाङ्गता सम्बन्धी कानून र नीतिहरूमा समबुझाइ निर्माण, सरोकारवालाको प्रत्यक्ष सहभागिता एवं परामर्श, भौतिक संरचनामा सुधार, डिजिटल ब्याङ्किङ तथा सेवामा पहुँच बढाउन र सञ्चारका वैकल्पिक माध्यमहरूको प्रदान गर्नुपर्नेमा जोड दिए। कार्यक्रममा सहभागीको गुनासो सुन्दै प्रमुख अतिथि नेपाल राष्ट्र ब्याङ्क अन्तर्गत ब्याङ्क तथा वित्तीय नियामक शाखाकी डेपुटी डाइरेक्टर रागिनी सिंहले सबै ब्याङ्क तथा वित्तीय संस्थालाई जारी हुने गरी नेपाल राष्ट्र ब्याङ्कले सरल ब्याङ्किङ सम्बन्धी व्यवस्था भनेर निर्देशन जारी गरेको बताइन्। उनले भनिन्, ब्याङ्क तथा वित्तीय संस्थाले अपाङ्गता भएका व्यक्तिलाई ATM, mobile banking, internet banking जस्ता वित्तीय सेवाहरू व्यक्ति स्वयंले उक्त सेवा उपयोग गर्न सक्षम रहेको यकिन गरी उपलब्ध गराउनु पर्नेछ भनेर भनेका छौँ। उनले राष्ट्र ब्याङ्कले विपन्न वर्ग कर्जा अन्तर्गत रहेर अपाङ्गता भएका व्यक्तिलाई कर्जा प्रवाह गरिरहेको बताइन्। नेपाल राष्ट्र ब्याङ्कले पछिल्लो समय वित्तीय साक्षरता सम्बन्धी सचेतनालाई आकर्मक रूपमा अगाडि बढाएको पनि उनको भनाइ थियो। ब्याङ्क वित्त सम्बन्धी केही गुनासो भएमा राष्ट्र ब्याङ्कले छुट्टै गुनासो शाखा स्थापना गरेको र वेबसाइटबाट पनि गुनासो दर्ता गर्न सकिने उनले बताइन्। अपाङ्गता
तथा वित्तीय संस्थाले हाम्रो निर्देशन पालना गरेको छ कि छैन भनेर जाने भनेपछि मार्केट कन्डक्ट सुपरभिजन भनेको ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो ग्राहकलाई दिनुपर्ने सेवा जुन तरिकाले ट्रिटमेन्ट गर्नुपर्ने हो त्यो हिसाबले ग्राहकहरूले पाउनु भएको छ कि छैन भन्ने कुरा यो टोटली बिहेभियरल एस्पेक्टतिर जाने भएकोले गर्दा धेरै कुरा त्यसबाट पनि एड्रेस हुन सक्छ जस्तो लाग्छ। त्यसै गरी अहिले हाम्रो नेसनल फाइनेन्सियल इन्क्लुजन स्ट्राटेजी यो चाहिँ लगभग अन्तिम चरणमै रहेको छ। अघि हाम्रो फिनलिटबाट म्यामले यो फाइनेन्सियल लिटरेसी फ्रेमवर्कमा किन यो डिजेबल जो अपाङ्गता भएका व्यक्तिसँग रिलेटेड यो प्रोभिजनहरू किन समावेश भएन भन्ने त्यहाँ क्वेसन पनि अराइज गर्नुभएको थियो। र त्यसमा पनि अर्को मैले के अनुरोध गर्न चाहेँ भनेदेखि त्यो भनेको एकदम लिभिङ डकुमेन्ट हो, जस्तै त्यसलाई पनि हामीले लास्ट इयर मात्र पनि रिभाइज गरेर फेरि ल्याएका छौँ। र यो जुन नेसनल फाइनेन्सियल इन्क्लुजन स्ट्राटेजीमा विशेष गरेर प्रोभिजन राख्नको लागि अहिले जुन इभिडेन्स बेस्ड पोलिसी भन्छ त्यसको आधारमा चाहिँ एउटा जति पनि यो रिलेटेड यो एरियामा डिस्पर्स भएका ब्याङ्किङ सेवाहरू छन् या त के कस्ता समस्या छन् सँग रिलेटेड सर्वे गर्ने, सर्वप्रथम त त्योसँग रिलेटेड प्रोभिजन छ। त्यसै गरी सर्वे गरिसके पश्चात जति पनि यो वित्तीय सेवामा पहुँचलाई अझ बढी इन्हान्स गर्नको लागि के कस्तो रेगुलेसनहरू जारी गर्नुपर्छ भनेर छुट्टै त्यो स्ट्राटेजी मार्फत आउँदैछ। र सम्भवतः जस्तै हामी नेपाल राष्ट्र ब्याङ्क यो अलायन्स फर फाइनेन्सियल इन्क्लुजन भन्ने एउटा संस्था छ, अन्तर्राष्ट्रिय संस्था, त्यसको मेम्बर पनि हौँ। उहाँहरूले पनि यो फाइनेन्सियल इन्क्लुजनसँग रिलेटेड विभिन्न इस्युहरू उठाइरहनु भएको हुन्छ। त्यसै गरी हामीलाई आइएफसी र वर्ल्ड ब्याङ्कले पनि स्पेसली यो अपाङ्गता भएका व्यक्तिसँग रिलेटेड जति पनि यो फाइनेन्सियल एक्सेसको कुरा छ, फाइनेन्सियल इन्क्लुजनको कुरा छ, त्योसँग रिलेटेड जुन प्रोभिजनहरू ल्याउनको लागि छुट्टै पोलिसीहरू ल्याउनको लागि चाहिँ हामीसँग सहकार्य गर्नलाई आफ्नो इन्ट्रेस्ट पनि दिइसक्नु भएको छ। भनेपछि यो कुरामा छुट्टै एउटा सेक्सन छ र त्यो सेक्सनले यो कुरालाई चाहिँ एकदम आफ्नो एकदम प्राथमिकतामा राखेर अगाडि बढाइरहेको अवस्था चाहिँ छ भन्ने कुरा यहाँ मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। प्रोभिजन छ। त्यसै गरी सर्वे गरिसके पश्चात जति पनि यो वित्तीय सेवामा पहुँचलाई अझ बढी इन्हान्स गर्नको लागि के कस्तो रेगुलेसनहरू जारी गर्नुपर्छ भनेर छुट्टै त्यो स्ट्राटेजी मार्फत आउँदैछ। र सम्भवतः जस्तै हामी नेपाल राष्ट्र ब्याङ्क यो अलायन्स फर फाइनेन्सियल इन्क्लुजन भन्ने एउटा संस्था छ, अन्तर्राष्ट्रिय संस्था, त्यसको मेम्बर पनि हौँ। उहाँहरूले पनि यो फाइनेन्सियल इन्क्लुजनसँग रिलेटेड विभिन्न इस्युहरू उठाइरहनु भएको हुन्छ। त्यसै गरी हामीलाई आइएफसी र वर्ल्ड ब्याङ्कले पनि स्पेसली यो अपाङ्गता भएका व्यक्तिसँग रिलेटेड जति पनि यो फाइनेन्सियल एक्सेसको कुरा छ, फाइनेन्सियल इन्क्लुजनको कुरा छ, त्योसँग रिलेटेड जुन प्रोभिजनहरू ल्याउनको लागि, छुट्टै पोलिसीहरू ल्याउनको लागि चाहिँ हामीसँग सहकार्य गर्नलाई आफ्नो इन्ट्रेस्ट पनि दिइसक्नु भएको छ। भनेपछि यो कुरामा छुट्टै एउटा सेक्सन छ र त्यो सेक्सनले यो कुरालाई चाहिँ एकदम आफ्नो एकदम प्राथमिकतामा राखेर अगाडि बढाइरहेको अवस्था चाहिँ छ भन्ने कुरा यहाँ मैले यहाँहरूलाई जानकारी गराउन।
अधिकार कोष र अपाङ्गता अधिकार वकालत कोषको सहयोगमा बहिरा दृष्टिविहीन अभिभावक समाज, नेपाल नेत्रहीन सङ्घ, अपाङ्गता भएका महिलाहरूको महासङ्घ, राष्ट्रिय बहिरा महासङ्घ नेपालको संयुक्त आयोजनामा सो कार्यक्रम भएको हो। कार्यक्रमको सहजीकरण राष्ट्रिय बहिरा महासङ्घ नेपालका महासचिव सन्तोष केसीले गरेका थिए।